Welcome to Lifeline Today with Prakash.
Jesus, Bread of Life. Jesus, Light of the World. Jesus, the Christ. Jesus is the door. Jesus, Good Shepherd. Jesus, Resurrection and Life. Jesus, the Way, the Truth. Jesus, the Life. Jesus, the true Vine. Jesus, the Lord, the Master. Jesus, Emmanuel, God with us. Jesus, Prince of Peace. Jesus, loving Father. Jesus, forever lifted high. Jesus is Lord.
परमेश्वरले मलाई त्यो हिलोदेखि मात्र निकाल्नु भएन, तर उहाँले मेरो मुखमा चाहिँ एउटा नयाँ गीत हालिदिनु भयो। उसले परमेश्वरलाई अब यहाँ चर्चा गरेको छ अनि उसले भन्दछ यो गीतलाई चाहिँ म मानिसहरूको बिचमा गाउनेछु। अनि उसले भन्दछ कि त्यो मानिसहरू चाहिँ धन्यको जसले परमप्रभुमाथि भरोसा गर्दछ।
तपाईँ हेर्दै हुनुहुन्छ Lifeline Today with Prakash.
Lifeline Today with Prakash कार्यक्रममा म मेरो हृदयदेखि आज परमेश्वरको वचनमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। आज हाम्रो परमेश्वर असल परमेश्वर हुनुहुन्छ। परमेश्वर हाम्रो सृष्टिकर्ता हुनुहुन्छ अनि सृष्टिकर्ताले तपाईँ र म प्रति असल योजना राख्नुभएको छ। उहाँले सृष्टि गर्नुभएको कारणले हामी यो पनि विश्वास गर्दछौँ परमेश्वरले हाम्रो निम्ति असल योजना राख्नुभएको छ। धेरैजनाले चाहेर पनि आजको दिनलाई देख्न पाएनन्, सायद हिजो नै उनीहरूको निम्ति अन्तिम दिन थियो होला, तर परमेश्वरले आजको दिनमा हामीलाई राख्नुभएको छ भने, तपाईँले मलाई सुनिरहनु भएको छ भने म तपाईँलाई बताउन चाहन्छु परमेश्वरले तपाईँको निम्ति असल योजना राख्नुभएको छ। आज म तपाईँको बिचमा परमेश्वरको वचनदेखि केही कुरा चर्चा गर्नेछौँ। कोही बेला आज हाम्रो जीवनमा धेरै परिस्थितिहरूमा हामी जानुपर्छ। हाम्रो जीवन कदापि सजिलो छैन र हामी संसारमा भएको कारणले कैयौँ परिस्थितिमा हामी भएर जानुपर्छ। अनि म तपाईँहरूको बिचमा आज हामी जुनै पनि परिस्थितिमा यदि हामी पऱ्यौँ भने त्यो परिस्थितिदेखि हामी कसरी निस्किने अनि हामी परमेश्वरमा कसरी गुहार पाउने, सहायता पाउने भन्ने विषयमा म तपाईँलाई केही कुरा चर्चा गर्नेछु है। आज धेरै कुराहरूले आज हाम्रो जीवनमा हामीलाई खाडलमा लाने काम गर्छ। हामी कोही बेला हामी आफ्नै कारणले या अरूको कारणले, हाम्रो चुनौतीहरूले, हाम्रो परिस्थितिहरूले है, हामीले आफूले बनाएको समस्याहरूले र यसरी हामीलाई कुनै पनि खाडलमा हामीलाई पुर्याउन सक्छ। हामीलाई लाग्छ अब म यस्तो खाडलमा परेँ म निस्किन सक्दिनँ होला। त्यस्तो अवस्थामा छौँ भने हामी भजन सङ्ग्रह 40 अध्यायबाट केही कुरा हामी हेर्नेछौँ। अनि त्यस्तो कुनै पनि गाह्रो परिस्थितिमा हामी छौँ भने कसरी निस्किने यो प्रार्थना यहाँ दाउदको जीवनदेखि तपाईँ र मैले सिक्न सक्छौँ है। भजन सङ्ग्रह म 40 अध्यायबाट म केही कुरा तपाईँलाई बाँड्नेछु। पहिलो कुरा अझै हामीलाई लाग्छ म यस्तो खाडलमा परेको छु भन्ने, जुनै पनि होस् है परिस्थिति, त्यसमा हुनुहुन्छ भने आज पहिलो कुरा चाहिँ तपाईँले मलाई परमेश्वरको मद्दत चाहिन्छ भन्ने कुरालाई स्वीकार गरेर उहाँ कहाँ मद्दत माग्नुहोस् है। आज परमेश्वरले नम्रहरूलाई सहायता गर्नु, ओ म खाडलमा परेको छु, तर तपाईँले पहिलो कुरा परमेश्वरसँग प्रार्थना गर्नुहोस्। अनि भजन सङ्ग्रह 40:1 र 2 हामी पाउँदछौँ, मैले धैर्य साथ परमप्रभुको प्रतीक्षा गरेँ र उहाँले मलाई दृष्टि गर्नुभयो र मेरो पुकारा सुन्नुभयो। उहाँले मलाई सर्वनाशको खाडल र हिले झापबाट निकाल्नुभयो। उहाँले मेरो खुट्टाहरूलाई चट्टानमाथि बसाल्नुभयो र मलाई उभिन दृढ स्थान दिनुभयो। हेर्नुहोस् है, म पर्नु चाहिँ हिलोमा दलदले खाडलमा परेको थिएँ भन्दछ यहाँ भजनकारले। तर परमेश्वरलाई जब मैले प्रार्थना गरेँ, मैले परमेश्वरको प्रतिज्ञा गरेँ, प्रतीक्षा गरेँ, अनि उहाँले म माथि दृष्टि गर्नुभयो। मैले परमेश्वरमा पर्खिने रहेँ। म खाडलमा चाहिँ परेको थिएँ, उसले भन्दछ उहाँले मलाई सत्यनाशको खाडल र ढिले धापबाट निकाल्नुभयो। कहिले? जब मैले परमेश्वरमा मद्दत मागेँ। आज हाम्रो जीवनमा नि हामी पनि कैयौँ खाडलहरूमा हामी परेको जस्तो हामीले अनुभवमा छौँ। त्यो परिस्थितिमा सायद आज हाम्रो जीवनको अनेक खाडलमा हामी परेको जस्तो अनुभव हामी गरिरहेको छौँ भने हामी यो भजनकारले चाहिँ पहिलो कुरा चाहिँ आज हामी परमेश्वर कहाँ हामी मद्दत माग्न सक्दछौँ। उसले भन्दछ मैले परमेश्वरमा प्रतीक्षा गरेँ अनि उहाँले म माथि दृष्टि गर्नुभयो।
अरूले होइन, अरूले मलाई देखेन होला, त्यो खाडलमा पसेको अरूले जानेन होला, तर परमेश्वरले चाहिँ मलाई दृष्टि गर्नुभयो, उहाँले मलाई देख्नुभयो र उहाँले मेरो पुकार सुन्नुभयो। मेरो जुन अवस्थामा थियो त्यही अवस्थामा उहाँले मलाई छोड्नु भएन, तर त्यो अवस्थादेखि परमेश्वरले मलाई निकाल्नुभयो। उहाँले मेरो खुट्टाहरूलाई चट्टानमाथि बसाल्नुभयो। कतिखेर? जब उसले परमेश्वरमा मद्दत मागे। तपाईँ पनि त्यस्तो अवस्थामा हुनुहुन्छ भने तपाईँले परमेश्वरलाई मद्दत माग्न सक्नुहुन्छ। भजन सङ्ग्रह 121 को 1 देखि 4 सम्म हामी अर्को भजन पाउँदछौँ। पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमेश्वरबाट मेरो गुहार आउँछ। उहाँले तिम्रो खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिले उङ्नुहुने छैन। साँच्चै नै इजरायललाई रक्षा गर्नुहुने न त उङ्नुहुन्छ न सुत्नुहुन्छ। यहाँ कति मजाले भजन सङ्ग्रह 121 को 1 देखि 4 सम्म भन्दछ, हो म पर्नु चाहिँ है, म समस्याको बिचमा, म खाडलमा परेको बेलामा पर्वतहरूतिर मैले मेरो आँखालाई उचाल्छु। मेरो गुहार कहाँबाट आउँछ? हामी धेरैचोटि जीवनमा सहायताहरू अनेकौँ ठाउँहरूमा हामी खोज्दछौँ। कोही बेला हामीले सहायता खोज्दा खोज्दै हामी गलत ठाउँहरूमा पुग्दछौँ। तर यहाँ भजनकारले भन्दछ, हो पर्वतहरूतिर पाउँछु कि भनेर मेरो आँखालाई त म उचाल्दछु। उसले भन्दछ मेरो गुहार चाहिँ कहाँबाट आउँछ? उसले यो प्रश्न गरिरहेको छ। कोही बेला आज हाम्रो जीवनमा यस्तो अवस्थामा हामी पुग्छौँ, हामीलाई यो लाग्छ कि सायद आज हामीलाई सहायता गर्ने कोही पनि छैन, तर यतिमा ऊ अन्त भएको छैन। उसले भन्दछ मेरो गुहार चाहिँ परमेश्वरबाट आउँछ, जसले चाहिँ आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो। आज जब हामी उहाँलाई पुकार्दछौँ नि, तपाईँ र मैले हाम्रो गुहार, हाम्रो सहायता चाहिँ परमेश्वरबाट प्राप्त गर्दछौँ। हामी गलत कुरामा हेऱ्यौँ भने सायद हामीले हाम्रो सहायतालाई पाउन सक्दैन। सायद तपाईँ गलत कुरामा हेरिरहनु भएको छ तपाईँको सहायता, तर तपाईँको सहायता भजनकारले भने चाहिँ आज यदि हामी परमेश्वरमा हाम्रो भरोसा राख्दछौँ भने हाम्रो सहायता चाहिँ परमेश्वरबाट आउँछ। उसले भन्दछ तपाईँले आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो, अनि तपाईँ सृष्टिकर्ता जसले मलाई पनि सृष्टि गर्नुभयो, मेरो सहायता चाहिँ तपाईँबाट आउँदछ। पहिलो कुरा आज हामी परमेश्वर कहाँ आएर जस्तो अवस्था जुनै खाडलमा परेको जस्तो भए तापनि हामी परमेश्वर कहाँ आएर हामी गुहार माग्न सक्दछौँ। दोस्रो कुरा चाहिँ आज हामीले गर्नुपर्ने, आज हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको कुरालाई आज हामीले सम्झिनुपर्छ। हिजोको दिनमा हाम्रो जीवन राम्रो थियो, परमेश्वरले हाम्रो निम्ति असल कुरा गर्नुभएको थियो, सबै कुरा राम्रै थियो है। तर आजको दिनमा खाडलमा छौँ भने हामीले अर्को कुरा चाहिँ हिजो परमेश्वरले हाम्रो निम्ति गर्नुभएको कुरालाई आज हामीले चर्चा गर्न भुल्नु हुँदैन। धेरैचोटि आज हामीले हिजो परमेश्वरले हामीले गर्नुभएको कुरालाई हामी बिर्सी पठाउँदछौँ। तर दाउदले यहाँ हामी 3 र 4 यसरी गाउँदछौँ, उहाँले मेरो ओठमा एउटा नयाँ गीत राखिदिनु भयो। हाम्रो परमेश्वरको प्रशंसाको एउटा गीत। धेरैले यो देख्नेछन् र डराउनेछन् र परमप्रभुमा भरोसा राख्नेछन्। त्यो मानिस धन्यको हो जसले परमप्रभुमा आफ्नो भरोसा राख्दछ। उसले भन्दछ परमेश्वरले मलाई त्यो हिलोदेखि मात्र निकाल्नु भएन, तर उहाँले मेरो मुखमा चाहिँ एउटा नयाँ गीत हालिदिनु भयो। उसले परमेश्वरलाई अब यहाँ चर्चा गरेको छ अनि उसले भन्दछ यो गीतलाई चाहिँ म मानिसहरूको बिचमा गाउनेछु। अनि उसले भन्दछ कि त्यो मानिसहरू चाहिँ धन्यको हो जसले परमप्रभुमाथि भरोसा गर्दछ। अनि परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको कुरालाई नभुल्नुहोस् है। आजको दिनमा खाडलमै हुनुहुन्छ भने सम्झना गर्नुहोस् परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको कुराहरूको निम्ति। त्यही भएर दाउदले आफूलाई यसरी प्रार्थना, यसरी भजन गाउँदछन्, हे मेरो प्राण परमप्रभुको प्रशंसा गरेर उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृतक लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। उसले भन्दछ हे मेरो प्राण, मलाई त मन त लाग्दैन, मलाई गर्नु मन त छैन, तर उसले भन्दछ तैँले एउटा कुरा गर कि तैँले परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी। हिजो परमेश्वरले तपाईँ मेरो जीवनमा गर्नुभएको कुरालाई हामीले भुल्नु हुँदैन। हामीले यहाँ घरि न घर आफैलाई रिमाइन्ड गर्नुपर्छ, आफूलाई सम्झाउनुपर्छ। हामीले भुल्यौँ भने पनि हामीले भन्नुपर्छ जुन कुरा परमेश्वरले हाम्रो निम्ति गर्नुभएको छ। दाउदले भन्दछ उहाँको उपकारहरू नबिर्सी। मानिसको एउटा हामी चरित्रलाई हेर्ने भने धेरैजना मान्छेले गुणहरू छिटो बिर्सी पठाउँछ, गुण लगाएको कुरालाई भोलि पठाउँदछ। तर दाउदले भन्दछ परमेश्वरले मेरो जीवनमा गुण लाउनु भएको छ, त्यो कुरालाई म भुल्ने छैन। उसले भन्दछ मेरो प्राण तैँले एउटा कुरा गर, परमेश्वरको प्रशंसा गर र उहाँले लगाउनु भएको असल कुरा, मेरो जीवनमा परमेश्वरले लाउनु भएको गुणहरूलाई नबिर्से। के तपाईँको जीवनमा परमेश्वरले विगतमा केही कुरा गर्नुभएको छ, त्यो कुरालाई तपाईँले नबिर्सिनुहोस्।
आज उहाँले है दोस्रो चरणमा आज हामीले सम्झना गर्नु पर्यो। यदि हामी खाडलको अवस्थामा छौँ भने एउटा कुरा याद गर्नुहोस्, परमेश्वरले तपाईँलाई के गर्नुभएको छ है। अनि अर्को तेस्रो कुरा हामी हेर्न सक्छौँ, यदि हामी त्यस्तो यो भजन सङ्ग्रह 40 अध्यायमा भनेपछि दलदले हिलो खाडलमा हामी परेको छौँ भने हामी अर्को कुरा गर्न सक्दछौँ। हाम्रो इच्छा परमेश्वरलाई समर्पण गर्न सक्छौँ, किनभने उहाँ असल हुनुहुन्छ है। आज हाम्रो इच्छा, कोही बेला हाम्रो इच्छा खराब इच्छाहरूले हामीलाई खाडलमा पुऱ्यायो भने त्यो अवस्थामा पनि हामी अर्को कुरा गर्छ, हाम्रो इच्छाहरूलाई चाहिँ अब हामी परमेश्वरमा समर्पण गर्न सक्दछौँ। भजन सङ्ग्रह 40 अध्यायमा नै हामी छौँ, यो खण्डलाई हामी चर्चा गरिरहेका छौँ। बलिदान र भेटी तपाईँले चाहनु भएन, तर मेरो कानहरू तपाईँले खोलिदिनु भएको छ। होम बलि र पाप बलिको माग तपाईँले गर्नु भएन। तब मैले भने म यहीँ छु, म आएको छु। धर्मशास्त्रमा मेरो विषयमा यस्तै लेखिएको छ, हे मेरो परमेश्वर, तपाईँको इच्छा बमोजिम म गर्न चाहन्छु, तपाईँको व्यवस्था मेरो हृदयभित्र छ। उसले भन्दछ, यो खाडलमा परेको व्यक्तिको प्रार्थनामा हामीले हेर्ने भने उसले भन्दछ, हे परमेश्वर, मेरो होइन तर तपाईँको इच्छा बमोजिम म गर्न चाहन्छु। आज हाम्रो जीवनमा हामी कसको इच्छा अनुसार आज हामी जिइरहेको छौँ त्यो महत्त्वपूर्ण। तर दाउदले भन्दछ, म तपाईँको इच्छा बमोजिम गर्न म चाहन्छु, तपाईँको इच्छा। उसले भने प्रभु येशू ख्रीष्टले प्रार्थना गर्नुभयो चाहिँ दाउदले यहाँ भनेको छ, मेरो होइन तर तपाईँको इच्छा चाहिँ मेरो जीवनमा पुरा होस्। हामी प्रत्येकले आज हामी यो कुरा भन्न सक्छौँ कि प्रभु आज मेरो जीवनमा मेरो होइन तर तपाईँको इच्छालाई तपाईँले पुरा गर्नुहोस्। प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई प्रार्थना गर्न सिकाउनु भयो। अनि प्रार्थनालाई तपाईँ र मैले ध्यान दिने हो भने उहाँले साधारण प्रार्थना गर्न सिकाउनु भयो, जसलाई हामी प्रभुको प्रार्थना भनेर हामी जान्दछौँ। प्रभुले गर्नुभएको प्रार्थना होइन, तर प्रभुले सिकाउनु भएको प्रार्थना जुन हामी मत्तीको पुस्तकमा हामी जान्दछौँ। अनि प्रभु येशू ख्रीष्टको चेलाहरू आएर प्रभु हामीलाई प्रार्थना गर्न सिकाइदिनुहोस्। अनि प्रभु येशू ख्रीष्टले प्रार्थना गर्न यसरी सिकाउनु भयो, तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गीयमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गीयमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको भोजन आज हामीलाई दिनुहोस्, हाम्रो अपराधलाई क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। हामी यो प्रार्थनालाई हेर्ने हो भने, प्रभुको प्रार्थनालाई हेर्ने हो भने हामी पिता कहाँ हामी आउँदछौँ। परमेश्वर हाम्रो पिता हुनुहुन्छ। उहाँले प्रार्थनालाई कसरी सुरु गर्नुभयो? हे हाम्रा पिता। अनि उहाँले भन्नुभयो, हामी यो किसिमले जो स्वर्गीयमा हुनुहुन्छ उहाँको स्थान आज हामी पृथ्वीदेखि आज हामी स्वर्गीयसँग आज हामी प्रार्थनाद्वारा जोडिन सक्दछौँ। उहाँको नाउँ पवित्र होस् भन्ने हामी प्रार्थना गर्न सक्छौँ। अनि उहाँको राज्य संसारमा आओस् भन्ने हामी प्रार्थना गर्न सक्छौँ। अनि अर्को हामीले गर्नुपर्ने प्रार्थना चाहिँ यीशुले यहाँ सिकाउनु भएको, तपाईँको इच्छा स्वर्गीयमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हेर्नुहोस् न, परमेश्वरले तपाईँ र मेरो निम्ति योजना राख्नुभयो। त्यो योजना चाहिँ स्वर्गीयमा जस्तो परमेश्वरले तपाईँ र मेरो निम्ति योजना राख्नुभएको छ त्यो यस पृथ्वीमा पुरा होस्। परमेश्वरको इच्छामा हिँड्नु जस्तो असल कुरा तपाईँ र मेरो निम्ति केही पनि हुँदैन। त्यही भएर हामीले दैनिक यो प्रार्थना गर्नुपर्छ, प्रभु मेरो इच्छा होइन तर तपाईँको इच्छा चाहिँ स्वर्गीयमा जस्तो छ यस पृथ्वीमा तपाईँले पुरा गर्नुहोस्। तपाईँको इच्छा, मेरो इच्छा होइन। कोही बेला हाम्रो इच्छाहरूले हामीलाई गलत ठाउँहरूमा, सायद हाम्रो इच्छाहरूले आज हामीलाई खाडलमा पुर्यायो होला, तर हामी परमेश्वरको इच्छालाई लिएर जिउँ भने आज हामी परमेश्वरको उद्देश्यलाई आज हाम्रो जीवनमा पुरा गर्न सक्दछौँ। यदि खाडलमा छौँ भने अर्को कुरा हामी भजन सङ्ग्रह 40 अध्यायलाई हेर्दै गर्दा अर्को कुरा हामी सिक्न सक्छौँ। तपाईँको अनुभवले अरूलाई कसरी मद्दत गर्न सक्छ भनेर प्रार्थना गर्नुहोस्। तपाईँ खाडलमा पर्नुभयो, त्योदेखि तपाईँ निस्किनु भएको छ भने अब योद्वारा म कसरी अरूलाई सहायता गर्न सक्छु भनेर तपाईँले प्रार्थना गर्नुहोस्। हामी हेर्दछौँ है, चौथोमा उसले भन्दछ, म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउँछु। यो खाडलदेखि निस्केको व्यक्तिले अब भन्दछ कि म ठुलो सभामा चाहिँ उद्धारको सुसमाचारलाई सुनाउँछु, मेरो ओठहरू म बन्द गर्दिनँ। हे परमप्रभु, तपाईँलाई यो थाहा छ, तपाईँको धार्मिकता म मेरो हृदयभित्र लुकाउँदिनँ, तपाईँको विश्वसनीयता र तपाईँबाट हुने उद्धारको विषयमा म बोल्दछु, तपाईँको प्रेम र तपाईँको सत्यता म ठुलो सभाबाट लुकाउने छैन। यदि परमेश्वरले तपाईँको जीवनमा असल कुरा गर्नुभएको छ भने, त्यस्तो खाडलदेखि परमेश्वरले तपाईँलाई निकाल्नु भएको छ भने तपाईँले अर्को कुरा गर्न सक्नुहुन्छ। आज यो कुरा परमेश्वरले गर्नुभएको कुरा अरूलाई तपाईँ सुनाउन सक्नुहुन्छ। उसले भन्दछ म ठुलो सभामा चाहिँ म उद्धारको सुसमाचार सुनाउँछु। यो व्यक्ति हामी भजन सङ्ग्रह 40 अध्यायलाई सुरुवात गर्ने हो भने उसले भन्दछ प्रभु तपाईँले मलाई खाडलबाट निकाल्नुभयो र हामी पाउँदछौँ। तर खाडलबाट निस्केको व्यक्तिले के गर्दछ? अर्को कुरा उहाँले गर्नुभएको कुरा अरूलाई सुनाउँदछ। म ठुलो सभामा चाहिँ तपाईँले मेरो निम्ति गर्नुभएको उद्धारको कुरालाई चाहिँ म सुनाउनेछु। उसले भन्दछ म मेरो ओठहरूलाई म बन्द गर्दैन। यो चाहिँ यहाँ भजनकारले यो चाहना, प्रभु तपाईँले किनकि मलाई यो खाडलबाट निकाल्नुभयो। यो खाडलबाट निकालेको व्यक्तिले भन्दछ मेरो ओठहरूलाई म बन्द गर्दिनँ, तपाईँले मेरो निम्ति गर्नुभएको कुरालाई चाहिँ म यो कुरालाई म चर्चा गर्नेछु, म यी सबै कुरा म अरूलाई सुनाउनेछु। आज तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको कुरालाई तपाईँ के गर्दै हुनुहुन्छ है? तपाईँको जीवनमा के परमेश्वरले असल कुरा गर्नुभएको छ? सायद के कुनै खाडलदेखि परमेश्वरले तपाईँलाई निकाल्नु भएको छ? यदि निकाल्नु भएको छ भने तपाईँले पनि यहाँ भजनकारले चाहिँ गर्न सक्नु, उहाँले गर्नुभएको कुराहरू अरूलाई तपाईँले चर्चा गर्न सक्नुहुन्छ। उहाँको विश्वसनीयता, उहाँ मजाले भन्छ तपाईँ कति विश्वासयोग्य हुनुहुन्छ र तपाईँबाट हुने उद्धारको विषयमा म बोल्दछु। के तपाईँप्रति परमेश्वर विश्वासयोग्य हुनुभएको छ? आज हामी धेरैचोटि हामी विश्वासयोग्य नभए पनि परमेश्वर चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। आज हाम्रो परमेश्वर विश्वास गर्नलाई योग्य परमेश्वर हुनुहुन्छ। उसले भन्दछ म ठुलो सभामा चाहिँ मलाई परमेश्वरले खाडलदेखि निकाल्नुभयो, अब म चुप लागेर बस्ने छैन, तर परमेश्वर तपाईँले गर्नुभएको कुराहरूलाई म चर्चा गर्नेछु। आज हामी धेरैचोटि अघि दाउदले भने चाहिँ आज हामी परमेश्वरको उपकारलाई भोलि पठाउँदछौँ। हामी खाडलदेखि निस्केको भए तापनि हामी त्यो कुरालाई है हामी अरूलाई सुनाउँछौँ। सायद आज कोही व्यक्ति होला जो खाडलमा परेको छ यो अवस्थामा, आज तपाईँले सुनाएको कुराले उसलाई सहायता गर्दछ। आज तपाईँलाई परमेश्वरले खाडलदेखि निकाल्नुभयो, गाह्रो अवस्थादेखि परमेश्वरले तपाईँलाई बचाउनु भयो। सायद तपाईँको छिमेकी त्यो अवस्थामा होला, सायद तपाईँको परिवार त्यो अवस्थामा आजको दिनमा होला। अब तपाईँको काम चाहिँ यो भजनकारले भने चाहिँ म ठुलो सभामा होस् या सानो सभामा म परमेश्वरको उद्धारको सुसमाचार म सुनाउँदछु। हामी पनि यो भजनकारले भने चाहिँ हामी भन्न सक्छौँ, ओ मेरो ओठहरूलाई म बन्द गर्ने छैन, जुन अवस्थादेखि परमेश्वरले मलाई निकाल्नुभयो यो कुरालाई चाहिँ म चर्चा गर्नेछु, म सुनाउनेछु। उहाँको विश्वसनीयता र उहाँको धार्मिकता म मेरो हृदयभित्र लुकाउँदिनँ। आज धेरै कुरा उसले भन्दछ मेरो हृदयले लुकाउनु चाहन्छ, मेरो हृदयले यो कुरा नभन भन्छ, तर यो कुरालाई म लुकाउँदिनँ। यो परमेश्वरले मेरो निम्ति गर्नुभएको कुरालाई चाहिँ म अरू कहाँ म बाँड्नेछु। म ठुलो सभामा तपाईँको प्रेम र तपाईँको सत्यता म ठुलो सभाबाट लुकाउँदिनँ। आज धेरैचोटि हामीलाई परमेश्वरले गर्नुभएको कुरालाई आज हामी भन्दैनौँ, हामी चर्चा गर्दैनौँ, तर उसले भन्दछ परमेश्वरले मलाई खाडलबाट निकाल्नु भएको कारणले यो कुरा चाहिँ म अरूलाई सुनाउनेछु। हामी पनि है आज हामी भजनकारले चाहिँ हामी गर्न सक्छौँ। यदि परमेश्वरले तपाईँलाई छुटाउनु भएको छ, आज त्यो दलदली हिलोबाट तपाईँलाई पनि निकाल्नु भएको छ भने, जीवनको कठिन अवस्थादेखि तपाईँलाई परमेश्वरले छुटकारा दिनुभएको छ भने तपाईँ र म पनि आज यो भजनकार चाहिँ आज हामी यो कुरालाई घोषणा गर्न सक्छौँ। आज तपाईँ खाडलमा पर्नुभएको छ भने अर्को कुरा है आज तपाईँले गर्न सक्नुहुन्छ त्यो है, तपाईँ खाडलमा पर्नुभएको आज कुनै कुरा परिस्थितिमा गाह्रो तपाईँकै कारणले है तपाईँ पर्नुभएको छ भने, आज हामी मान्छे भएको कारणले चाहिँ आज हामी कुनै अप्ठ्यारो कुरामा पऱ्यौँ, अप्ठ्यारो अवस्थामा गयौँ भने चाहिँ हामी मानिस भएको कारणले आज यो मेरो अनि हामी प्रत्येकले एउटा कुरा गर्दछ, हामी धेरैचोटि हामी अरूलाई दोष लगाइ पठाउँछौँ। आज हामी अरूलाई दोष्नुलाई हामी मानिस जाति भएको कारणले, हामी मानिस भएको कारणले हाम्रो गल्तीमा हामी अरूलाई दोष लगाउँदछौँ है। हामी उत्पत्तिको पुस्तकमा फर्केर हेर्ने हो भने हामी घटना देख्दछौँ जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो अनि परमेश्वरले आदमको निम्ति सुहाउँदो उसको जोडी परमेश्वरले बनाउनु भयो। अनि हामी आदमको बगैँचामा उनीहरू है जब परमेश्वरले आदम कहाँ हावालाई ल्याइदिनु भयो नि, आदमले हेरेर भनेको छ वाउ भन्ने कुरालाई चलाएको छ। उसले एकदम हृदयदेखि यो कुरामा धन्यवादी भएको कुरा हामी पाउँदछौँ। ऊ अति नै सुन्दर उसले प्राप्त गरेको छ, ऊ खुसी थियो। तर जब है पाप आयो अनि जब परमेश्वर मानिस कहाँ आउनुभयो, उसले पहिलो कुरा चाहिँ परमेश्वर तपाईँले दिनुभएको यो स्त्रीले भनेर आज दोष नै आदमले कहिले पनि मैले फल खाएँ परमेश्वर क्षमा गरिदिनुहोस् भनेको छैन है। अनि मानिस जातिमा त्यही हो, हामी सृष्टिदेखि यो कुरा देख्दछौँ। हामी कुनै समस्यामा पऱ्यौँ भने धेरैचोटि हामी आफैलाई हेर्दैनौँ, तर हामी अरूलाई दोषछौँ, यसको कारणले गर्दा, यस्तोको कारणले हामी भएको भनेर हामी अरूलाई दोषी पठाउँदछौँ। तर त्यो गर्नुको सट्टा चाहिँ आज हामी आफैले हाम्रो जीवनमा हामी खाडलमा परेको छ भने हामी त्यो कुरालाई जिम्मेवारी लिएर आज हामी परमेश्वरसँग क्षमा माग्न सक्दछौँ। अनि परमेश्वरले त्यस्तो व्यक्तिहरूलाई चाहिँ क्षमा दिन सक्नुहुन्छ जसले आफूलाई त्यो कुराको निम्ति जिम्मेवार सम्झिन्छ। अरूलाई दोष लगाउनुभन्दा हामी परमेश्वर कहाँ आएर हामी भन्न सक्छौँ, प्रभु यो अवस्थामा म मेरै कारणले छु, तपाईँले मलाई सहायता गर्नुहोस्। यदि हामी नम्र भएर परमेश्वर कहाँ आउँछौँ भने परमेश्वरले तपाईँ र मलाई सहायता गर्न सक्नुहुन्छ। ले यहाँ यस्तो भजन सङ्ग्रह 40:11 र 13 हामी पाउँदछौँ, हे परमप्रभु आफ्नो कृपा मदेखि नरोक्नुहोस्, तपाईँको प्रेम र तपाईँको सत्यताले मलाई निरन्तर रक्षा गर्नुहोस्, किनकि अनगन्ती कष्टहरूले मलाई घेरेका छन्, मेरो अपराधहरूले मलाई यतिसम्म दबाएका छन् कि म देख्न पनि सक्दिनँ। ती मेरा शिरको केशभन्दा बढी छन् अनि मेरो हृदय हताश भएको छ। हे परमप्रभु मलाई बचाउन मन पराउनुहोस्, हे परमप्रभु मलाई मद्दत गर्न चाँडै आउनुहोस्। उसले भन्दछ, प्रभु मेरो अपराधहरूले मलाई यतिसम्म दबाएको छ, मेरो अपराधको कारणले म दबिएको छु, प्रभु म यो हिलोमा परेको छु। तर उसले यहाँ कसैलाई पनि दोष लागेको छैन। हे परमप्रभु म तपाईँ कहाँ आउँदछु, तपाईँले मलाई सहायता गर्नुहोस्। हामी अरूलाई दोष्नु हामीले छोड्नुपर्छ। हामी मानिस भएको कारणले हामीलाई अरूलाई दोष्दा चाहिँ हामीलाई ढुक्क भए जस्तो हुन्छ, तर हामी अरूलाई नदोसेको, प्रभु यो अवस्थामा म यो खाडलमा म मेरो कारणले परेको छु, प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्। उसले भन्दछ, हे परमप्रभु म आफ्नो कृपा मदेखि नरोक्नुहोस्, किनकि म तपाईँ कहाँ आएको, म जान्दछु प्रभु मैले अपराध गरेको छु, आज मेरो अपराधले मलाई खाडलमा मलाई पुऱ्याएको छ। तर उसले भन्दछ, प्रभु म तपाईँ कहाँ आउँदछु, मलाई तपाईँले कृपा गर्नुहोस्, मलाई चाँडै मद्दत गर्नलाई प्रभु तपाईँ आउनुहोस्। है, यो सिन्सियर भएर उसले स्पष्ट परमेश्वरलाई भन्दछ, प्रभु मैले बिराएको छु, तपाईँले मलाई सहायता। यदि हामी त्यो प्रकारमा चाहिँ हामी परमेश्वर कहाँ आयौँ भने नि परमेश्वरले हामीलाई सहायता गर्न सक्नुहुन्छ। त्यस्तो कुनै पनि खाडल छैन जुन खाडलबाट परमेश्वरले तपाईँ र मलाई निकाल्न सक्नुहुन्न। यदि परमेश्वरले दाउदलाई त्यो खाडलदेखि निकाल्नुभयो भने परमेश्वरले तपाईँ र मलाई पनि निकाल्न सक्नुहुन्छ। किनकि आज हामी दाउदले चाहिँ हामी भन्न सक्छौँ, परमेश्वरले आज हामीलाई दलदले हिलोबाट हामीलाई उहाँले निकाल्नुभयो। म आशा गर्दछु आजको वचनद्वारा तपाईँ उत्साहित हुनुभएको छ। आज परमेश्वरको वचनद्वारा म आजको दिनमा फेरि पनि तपाईँलाई उत्साह गर्न चाहन्छु। त्यस्तो कुनै पनि खाडल छैन, कुनै पनि त्यस्तो परिस्थिति छैन जहाँबाट परमेश्वरले तपाईँलाई बचाउन सक्नुहुन्न। परमेश्वर कहाँ आउनुहोस्, परमेश्वरले तपाईँलाई सहायता गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिउन्। परमेश्वरले तपाईँको निम्ति असल योजना राख्नुहुन्छ।
म आशा गर्छु कि आजको परमेश्वरको वचनद्वारा पक्कै पनि तपाईँहरू आशिषित हुनुभएको छ भनिकन। परमेश्वरको वचन चाहिँ जीवित छ र परमेश्वरको वचनले जे भन्नुहुन्छ त्यो चाहिँ सत्य छ। अनि दोस्रो कोरिन्थी 5:21 यसरी भन्नुहुन्छ, किनकि हामी पापी छँदा नै परमेश्वरले हाम्रो खातिर उहाँलाई चाहिँ पाप बनाउनु भयो र हामीलाई धार्मिकतामा खडा गर्नुभयो। येशू ख्रीष्ट चाहिँ स्वयं साँच्चै नै हाम्रो खातिर पाप बन्नुभयो अनि हामीलाई धार्मिकताको लागि जीवन दिनुभयो। उहाँले पापै चिन्नुहुन्थेन, तर पनि हाम्रो खातिर उहाँ पाप बन्नुभयो। हामी सारा मानव जातिको लागि उहाँले पाप लिनुभयो र हामीलाई धार्मिकताको जीवन दिनुभएको छ। अनि धार्मिकतामा जीवन दिने परमेश्वर तपाईँ र मेरो साथमा रहनुहुनेछ र सधैँभरि हुनुहुनेछ। अनि तपाईँहरू नि यस समय कुनै परिस्थितिमा भएर गइराख्नु भएको छ भने चाहिँ उहाँ परमेश्वर तपाईँलाई छुटकारा गर्न सक्ने परमेश्वर हुनुहुन्छ, धार्मिकतामा जीवन दिने परमेश्वर हुनुहुन्छ। उहाँले नै तपाईँहरूलाई आशिष गर्नुहुनेछ। अनि तपाईँलाई यदि कुनै प्रार्थनाको विषय छ भने हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हामीले दिएको ठेगानामा तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँहरूको निम्ति सधैँ नै प्रार्थनामा सम्झिनेछौँ र उही परमेश्वरले तपाईँहरूलाई आशिष दिएको हुन्छ।
दर्शकवृन्द, आजलाई लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमको समय सकिएको छ। आगामी श्रृङ्खलामा यस्तै यस्तै अर्थपूर्ण कार्यक्रमहरूको साथमा आउनेछौँ। लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमहरू देशका विभिन्न एफएम रेडियो स्टेशनहरू, सोसल मिडिया प्लेटफर्म फेसबुक र युट्युबमा पनि उपलब्ध छन्। कार्यक्रमलाई सुनेर र हेरेर कार्यक्रमप्रति तपाईँका अमूल्य प्रतिक्रिया दिनुहोला।
दर्शकवृन्द, अन्तमा तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो र कार्यक्रमप्रतिका तपाईका अमूल्य प्रतिक्रिया र सुझाव सल्लाहको अपेक्षा राख्दछौँ। त्यसका लागि हाम्रो ठेगाना रहेको छ।
कार्यक्रम लाइफलाइन टुडे विथ प्रकाश। हामीसँग सम्पर्कमा जोडिनुको लागि WhatsApp number 9766399860, email lifelinetodaywithprakash@gmail.com, post box number 8975, EPC 1650, Kathmandu, Nepal.